Nepal.
Because you were like tomboy.
Maybe अब लेस सपोर्टिभ अडियन्स पनि हुनसक्छ होइन, अनि ममा पनि केही कमी हुनुपर्छ द्याट उनीहरूले मलाई जति सपोर्ट गर्नुपर्ने त्यति सपोर्ट गरेन। सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले।
कपाल पनि टाढा भइसक्यो because it really touched my heart and you're amazing singer.
म जन्मेको हुर्केको चाहिँ धनगढी होइन, जन्मेको हुर्केको +2 सकाएर बल्ल यहाँ आएको होइन। अनि त्योभन्दा अगाडि चाहिँ मेरो पुर्खेली घर चाहिँ डोटी नै हो।
From your side, you can guess, it doesn't matter.
नै it matters because कति धेरैजना राम्रो राम्रो हुनुहुन्छ।
किनभने आजकलको रिलेसनसिप 21st सेन्चुरीको बुझ्न गाह्रो छ कि। टु डे हिजो भर्खर one day love, two day breakup.
Okay, so I don't know मैले के भन्ने। 1 year.
One year, one year अलि ठिकै हो, पास हुनुभयो अरे के। समर रिलेसनसिप भएको त्यो उसको स्टार्टिङ लेटर भन्न सक्नुहुन्छ। मैले फुल नाम भनेको छैन है, तपाईँलाई दोधारमा पार्न खोजेको छैन।
Okay, S.
S. मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु। Actually, I'm not a good singer, but I'm trying to be a good singer in front of her. Basically, I am trying to introduce you all viewers. She is so much amazing lady with wow vocal cord. So I would like to welcome Sandhya Joshi in our Wow Nepal with Wow Talk. So welcome to the program.
Thank you so much.
All right, Sandhya ji, तपाईँको यो हुन्छ नि नेपाल आइडलको यात्रा कस्तो थियो, एकचोटि सर्ट एन्ड स्विट फर्ममा भनिदिउँ है।
Amazing life time experience नै भन्छु म, अनि सर्टमा त्यही नै हो, लाइफ टाइम एक्सपिरियन्स।
ल ओके, यहाँ चाहिँ हामीले चाहिँ वो नेपाल विथ वो टक भन्ने बित्तिकै we are trying to have a gossip about wow things. Basically हजुरको पर्सनल थिङहरू चाहिँ कुन चाहिँ कुरा वो छ बोल्दा बोल्दै थाहा हुन्छ नि त अब चाहिँ। अनि personally what I like about you is अब भोकल कर्ड यति मिठो नै छ होइन, बोल्दाखेरि I watched a lot of interview of yours and you have got so sweet voice, that is wow point, so keep it up भन्छु। अब यत्रो हुन्छ नि, it was really a busy schedule, अहिले पनि बिजी नै हुनुहुन्छ, कति इन्टरभ्यू दिइराख्नु भएको छ। सो समहाउ रिलिफ फिल भइरहेछ कि नै एउटा त्यो नेपाल आइडलको त्यो एलिमिनेट हुनुभयो, फिलिङ स्याडको पार्ट त एउटातिर छँदैछ, फिलिङ ह्याप्पीको पार्ट एउटातिर छ। So how you explain this two things?
या, हजुरले भने जस्तै एकदमै मिक्स्ड फिलिङ्स होइन, feeling sad as well as happy as well as glad, proud होइन, एभ्रिथिङ is there के। अनि सो अब आउट हुनुको अर्कै छ होइन दुःख अलिअलि, अनि त्यसपछि अब आउट भएर जति माया पाइरहेछ, जति सपोर्ट पाइरहेछ नि, that's the big thing, that's the big achievement के that I had. So म चाहिँ त्यो समयलाई एकदम जिउने प्रयासमा छु।
सन्ध्या जोशी भन्ने बित्तिकै यो नौलो नाम हुनेवाला छैन, अब चाहिँ सबैले चिनिसकेको नाम। अब सन्ध्या जोशी भने ओ that singer भनेर सबैले चिनिहाल्छन् होइन। सो पर्सनली तपाईँ चाहिँ के कुरा चाहिँ एकदमै हुन्छ नि लाइफमा के कुरामा चाहिँ धेरै छिटो प्रभावित हुनुहुन्छ नि? अब सिङ्गिङ एउटा पार्ट भयो भने त्यसै गरी अरू कुरा चाहिँ के छ त्यस्तो एट्र्याक्टिभ थिङ जो चाहिँ गर्न एकदमै मन लाग्छ तपाईँलाई?
मलाई पहिल्यैदेखि एकदमै रुचि लाग्ने आर्टमा नै हो होइन। सो अब धेरै कुराहरू छ यसमा होइन। फर्स्टमा सानैदेखि I use to sketch होइन, त्यसपछि I used to read a lot of novels होइन, त्यसपछि म्युजिकमै लाग्यो होइन। I tried dancing but I could not, अहिलेसम्म पनि मलाई आउँदैन राम्ररी। So there are many things. अहिले स्पोर्ट्समा पनि अलिअलि रुचि छ, सबै कुरामा अलिअलि।
ओके, सबै कुरामा थोरै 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 भए पनि टुच्चो टुच्चो छुने चाहिँ बानी छ। Basically focus is singing, so it's like a singer सन्ध्या जोशी भनेर अब चाहिँ हुन्छ नि, it's a popular name भइसक्यो होइन। Anyway, keep it up once again. धेरैचोटि अब नेपाल आइडलमा हजुर डेन्जर जोनमा पर्नुभयो होइन, but also you faced all of those things. Heart एकदमै फास्ट पाउन्ड गर्थ्यो होला होइन, ढुकढुक ढुकढुक हुन्थ्यो होला। म परेको छु त्योभन्दा अनाउन्स गर्नुभन्दा अगाडि डेन्जर जोनमा परेको छ कि छैन भनेर थाहा पाउनुको लागि। So in that time that was another emotion. यो डेन्जर जोनमा पर्नु भनेको it's like less supportive audience or less creative talent in you. के भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ? तपाईँसँग लेस सपोर्टिभ अडियन्स थियो कि लेस क्रिएटिभ ट्यालेन्ट हजुरमा?
What do you think?
I can't say that, you have to say that.
Okay,
You have to say in your logical form.
अब म के भने मेबी अब लेस सपोर्टिभ अडियन्स पनि हुनसक्छ होइन, अनि ममा पनि केही कमी हुनुपर्छ द्याट उनीहरूले मलाई जति सपोर्ट गर्नुपर्ने त्यति सपोर्ट गरेन। एभ्रिथिङ is combined, अनि त्यही भएर चाहिँ मेबी बोथ थिङ्स अलिअलि।
Okay, both thing अलिअलि भएको हुनाले नै you could not. Anyway, you are going to achieve another journey slowly होइन, एउटा लाइफको पार्ट हो, तपाईँ एउटा भऱ्याङ चढिसक्नु भएको छ। ओके होइन, तपाईँले योभन्दा अगाडि चाहिँ कुनै यसरी प्रोग्रामहरूमा गर्नुभएको थिएन होला I guess.
कुनै कम्पिटिसनमा चाहिँ मैले पार्टिसिपेट गरेको थिइनँ। First, this is first.
Okay, this is your first. Right, you did your best. यतिसम्म पुग्नु भनेको अरू जस्तो मान्छेले गरे भए उहिले आउट भइहाल्थे। And another proud moment for we Far Western, yes, is from Far Western, and I am so much lucky enough to have this lady by my side. Basically हजुर कहाँबाट हुनुहुन्छ? एकचोटि हाम्रो भ्युवर्सहरू कति फार वेस्टर्नबाट एकदमै ह्याप्पी फिल गर्छ नि त, that is another wow moment भनौँ न।
म जन्मेको हुर्किएको चाहिँ धनगढी होइन, जन्मेको हुर्किएको, +2 सकाएर बल्ल यहाँ आएको होइन। अनि त्योभन्दा अगाडि चाहिँ मेरो पुर्ख्यौली घर चाहिँ डोटी नै हो।
Okay.
अनि फेरि म एकचोटि गएको छु, तर एकदमै जाने इच्छा चाहिँ छ।
Right. As being entertainer, अब तपाईँ त एउटा हुन्छ नि सिङ्गर भनेको चाहिँ हजुरको बेसिक वर्क भनेको त अब इन्टरटेनमेन्ट दिनुहुन्छ भ्युवर्सहरूलाई। So can you please entertain our viewers, audience by singing one song?
Sure.
Thank you very much.
So I like to sing 974 एडीको एउटा गीत होइन।
Okay.
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र बनायो। Thank you.
Oh my God, really हुन्छ नि यो गीत गाउनुभयो नि भित्रैबाट, यदि हुन्छ नि कसैले बुझ्छ भने गीतलाई मात्र त्यस्तो हुन्छ कि I think मेरो हुन्छ नि हातको कपाल पनि टाढा टाढा भइसक्यो, because it really touch my heart and you're amazing singer. So तपाईँहरू पनि भ्युवर्सहरूले पनि फिल गर्न सक्नुहुन्छ, she has really got amazing talent. उहाँ एलिमिनेट हुनुको reason like there was less vote. यो भोटिङलाई चाहिँ तपाईँले पोजिटिभ फर्ममा लग्नु भएको छ कि केही भइरहेछ भन्ने सोच्नु भएको छ?
नो, मैले पोजिटिभली नै लिएछु होइन। के हुनु र भोटिङ भइरहेछ, अरू के हुनु होइन।
हजुर
अनि फेयर नै भइरहेछ, क्रस चेक भइरहेछ, एभ्रिथिङ is there होइन।
हजुर।
हामीले बाहिरबाट हेर्ने र भित्रबाट हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट हुन्छ। So I think it's fair enough.
Okay, if she is यदि यतिसम्म बसेर सबै कुरा उहाँले फेयर भन्नुहुन्छ भने of course you viewers have to believe that Nepal Idol fairly run भइरहेको छ। सो तपाईँको विचारमा चाहिँ को चाहिँ फाइनलिस्ट हुन्छ होला?
त्यो टप हुन्छ नि एकदमै त्यो अब कति बाँकी छन् होइन, तपाईँको सिक्स सेन्सले कसलाई भन्छ त्यो विनर चाहिँ?
मेरो सिक्स सेन्सले भन्दा पनि this is up to the audience होइन, उनीहरूले कति भोट गर्छन्।
But not only up to the audience, it's all about talent होइन। जसको राम्रो सुर छ, जसको राम्रो ताल छ, त्यसैले त, नत्र भने त जसले पनि अब यति धेरै पैसा लगानी लाएर अडियन्सहरूलाई ल यसलाई गर भन्न पनि सकिन्छ नि त होइन अहिलेको टाइममा त। बट अडियन्स त्यति मूर्ख छैनन्, जो राम्रो छ त्यसैलाई नै सपोर्ट गर्छन् नि। So from your side you can guess, it doesn't matter.
नै it matters because कति धेरैजना राम्रो राम्रो हुनुहुन्छ, I can't pick one के।
Okay.
It's like त्यो हुन्छ नि, सबै डायमन्डहरू फालिएको छ, डायमन्डहरू छरिएको छ, एउटा डायमन्ड पिक गर्नु जस्तै हो कि त्यो।
So you wanna pick all people. अब यो चाहिँ हामी जजलाई नै छोडिदिउँ होइन, किनभने फाइनलमा त एउटा हुने नै हो होइन।
Yeah, sure. Just audience.
Right, अब it's time to have wow question अनि you have to give in wow सर्टमा चाहिँ हजुरले एन्सर दिनुपर्ने हुन्छ। So are you ready for it?
Yes.
Okay, have you ever self हुन्छ नि सेल्फ हार्मड your self? कहिले आफैलाई हुन्छ नि, कहिले हात काट्ने, I wanna do suicide, I don't wanna live in this world, अति नै भइसक्यो भन्ने त्यस्तो कहिले feeling?
No way, no way. I'm not gonna do that. I request कसैले पनि त्यस्तो नगर्नु होला।
Okay, see, I hope it proves that you are enjoying your life with music.
Yes, I am.
All right. What is your largest or the longest, largest के भनौँ होइन, longest relationship?
Relationship, okay. किनभने
आजकलको रिलेसनसिप 21st सेन्चुरीको बुझ्न गाह्रो छ कि। टु डे हिजो भर्खर one day love, 2 day breakup.
Okay. So, I don't know मैले के भन्ने।
It was यति टाइमको थियो भन्न सकिन्छ नि। It doesn't matter I guess once again.
Yeah. Okay, maybe 1 year.
1 year, 1 year अलि ठिकै हो, पास हुनुभयो अरे के। Name your ex boyfriend with starting letter. Starting letter only. You don't need to.
Do I really have to answer these?
Yes, because you are in front of camera.
So okay, I don't think this it doesn't matter.
Starting letter only. You don't.
You know? Okay. Okay.
Come on, baby.
What do I need to say?
Tell me your ex-boyfriend name. अब ex छ भन्नुभयो नि त, one year सम्म रिलेसनसिप भएको त्यो उसको स्टार्टिङ लेटर भन्न सक्नुहुन्छ। मैले फुल नाम भनेको छैन है, तपाईँलाई दोधारमा पार्न खोजेको छैन।
Okay. S.
S, who is that? तपाईँहरू गेस गर्न सक्नुहुन्छ एसबाट आउने नामहरू सन्ध्याजीको।
Okay.
सन्ध्या सन्ध्या नै हो कि क्या बोयफ्रेन्ड?
Maybe हुनसक्छ।
ओके, अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई कति सपोर्ट गर्नुहुन्छ हजुरले?
एकदमै एकदमै राम्रो गरिराख्नु भएको छ अनि मेरो चाहिँ फुल सपोर्ट छ।
ओके, यसरी हुन्छ नि आँखा बन्द गरेर होस् या आँखा खोल्दा पनि एउटा एक्टर जोसँग अति नै एकदमै डेरिङ जान मन लागिरहेछ।
एक्टर डेटिङ जाने, never thought about it होइन।
Yes, because you're like tomboy. अब now you have changed your, I mean that Tom tag, I guess.
Not like that. Yes, I have. अनि मेरो yes, catwalk queen.
Cat queen, cat walk queen.
New name I've got होइन।
Yes.
अब हेरौँ, I don't think I can walk like that.
But wish गर्नुहोस् न एक्टर, मेबी the viewers मा उहाँ पनि पढ्नुहुन्छ कि?
त्यही पनि Nepali actor.
Yeah.
Okay, maybe Sushil Shrestha.
Sushil Shrestha. Okay, Sushil Shrestha, get ready to go date with Sandhya Joshi. Once again, thank you so much, Sandhya ji. And what do you want to say to the viewers of Wo Nepal with Wo Talk? Viewers के भन्न चाहनुहुन्छ?
यति नै भन्छु। So thank you so much viewers, अनि मेरो वेल विसर्सहरू, सपोर्टर्सहरू, thank you so much for supporting me till now. अनि त्यसपछि यसपछि पनि सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आशा छ र वाउ नेपाललाई पनि thank you so much. तपाईँहरू हेरिराख्नु भएको छ भने please like, share and subscribe
Okay. Thank you so much once again. And to the viewers, if you really enjoy it, don't forget to like it, comment it, and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Presented by Sonika Roka. Thank you and see you again.
Let's do this!
होइन।
Everything is there के। अनि सो अब आउट हुनुको अर्कै छ होइन दुःख अलिअलि, अनि त्यसपछि अब आउट भएर जति माया पाइरहेछ, जति सपोर्ट पाइरहेछ नि, that's the big thing, that's the big achievement के that I had. So म चाहिँ त्यो समयलाई एकदम जिउने प्रयासमा छु।
सन्ध्या जोशी भन्ने बित्तिकै यो नौलो नाम हुनेवाला छैन, अब चाहिँ सबैले चिनिसकेको नाम। अब सन्ध्या जोशी भने ओ that singer भनेर सबैले चिनिहाल्छन् होइन। सो पर्सनली तपाईँ चाहिँ के कुरा चाहिँ एकदमै हुन्छ नि लाइफमा, के कुरामा चाहिँ धेरै छिटो प्रभावित हुनुहुन्छ नि? अब सिङ्गिङ एउटा पार्ट भयो भने त्यसै गरी अरू कुरा चाहिँ के छ त्यस्तो एट्र्याक्टिभ थिङ जो चाहिँ गर्न एकदमै मन लाग्छ तपाईँलाई?
मलाई पहिल्यैदेखि एकदमै रुचि लाग्ने आर्टमा नै हो होइन। सो अब धेरै कुराहरू छ यसमा होइन। फर्स्टमा सानैदेखि I use to sketch होइन, त्यसपछि I used to read a lot of novels होइन, त्यसपछि म्युजिकमै लाग्यो होइन। I tried dancing but I could not, अहिलेसम्म पनि मलाई आउँदैन राम्ररी। So there are many things. अहिले स्पोर्ट्समा पनि अलिअलि रुचि छ, सबै कुरामा अलिअलि।
ओके, सबै कुरामा थोरै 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 भए पनि टुच्चो टुच्चो छुने चाहिँ बानी छ। बेसिकली फोकस चाहिँ is singing, so it's like a singer सन्ध्या जोशी भनेर अब चाहिँ हुन्छ नि, it's a popular name भइसक्यो होइन। Anyway, keep it up once again. धेरैचोटि अब नेपाल आइडलमा हजुर डेन्जर जोनमा पर्नुभयो होइन, but also you faced all of those things. Heart एकदमै फास्ट पाउन्ड गर्थ्यो होला होइन, ढुकढुक ढुकढुक हुन्थ्यो होला। म परेको छु त्योभन्दा अनाउन्स गर्नुभन्दा अगाडि डेन्जर जोनमा परेको छ कि छैन भनेर थाहा पाउनुको लागि। So in that time that was another emotion. यो danger zone
Nepal.
because you were like tomboy.
Maybe अब लेस सपोर्टिभ अडियन्स पनि हुनसक्छ होइन, अनि ममा पनि केही कमी हुनुपर्छ द्याट उनीहरूले मलाई जति सपोर्ट गर्नुपर्ने त्यति सपोर्ट गरेन। सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले।
कपाल पनि टाढा भइसक्यो because it really touch my heart and you're amazing singer.
म जन्मेको हुर्केको चाहिँ धनगढी होइन, जन्मेको हुर्केको प्लस टू सकाएर बल्ल यहाँ आएको होइन। अनि त्योभन्दा अगाडि चाहिँ मेरो पुर्खेली घर चाहिँ डोटी नै हो।
From your side you can guess, it doesn't matter.
नै it matters because कति धेरैजना राम्रो राम्रो हुनुहुन्छ।
किनभने आजकलको रिलेसनसिप 21st सेन्चुरीको बुझ्न गाह्रो छ कि। टु डे हिजो भर्खर one day love, two day breakup.
Okay, so I don't know मैले के भन्ने। One
One year, one year अलि ठिकै हो, पास हुनुभयो अरे के। सम्म रिलेसनसिप भएको त्यो उसको स्टार्टिङ लेटर भन्न सक्नुहुन्छ। मैले फुल नाम भनेको छैन है, तपाईँलाई दोधारमा पार्न खोजेको छैन।
S.
S. मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु। Actually, I'm not a good singer, but I'm trying to be a good singer in front of her. Basically, I am trying to introduce you all viewers. She is so much amazing lady with wow vocal cord. So I would like to welcome Sandhya Joshi in our Wow Nepal with Wow Talk. So welcome to the program.
Thank you so much.
All right, Sandhyaji, तपाईँको यो हुन्छ नि नेपाल आइडलको यात्रा कस्तो थियो, एकचोटि सर्ट एन्ड स्विट फर्ममा भनिदिउँ है।
अमेजिङ लाइफ टाइम एक्सपिरियन्स नै भन्छु म।
ओके,
अनि सर्टमा त्यही नै हो, लाइफ टाइम एक्सपिरियन्स।
ल ओके। यहाँ चाहिँ हामीले चाहिँ वो नेपाल विथ वो टक भन्ने बित्तिकै we are trying to have a gossip about wow things. Basically हजुरको पर्सनल थिङहरू चाहिँ कुन चाहिँ कुरा वो छ बोल्दा बोल्दै थाहा हुन्छ नि त अब चाहिँ। अनि personally what I like about you is अब भोकल कर्ड यति मिठो नै छ होइन, बोल्दाखेरि I watched a lot of interview of yours and you have got so sweet voice, that is wow point, so keep it up भन्छु। अब यत्रो हुन्छ नि, it was really a busy schedule, अहिले पनि बिजी नै हुनुहुन्छ, कति इन्टरभ्यू दिइराख्नु भएको छ, सो समहाउ रिलिफ फिल भइरहेछ कि नै एउटा त्यो नेपाल आइडलको त्यो एलिमिनेट हुनुभयो, फिलिङ स्याडको पार्ट त एउटातिर छँदैछ, फिलिङ ह्याप्पीको पार्ट एउटातिर छ। So how you explain this two things?
या हजुरले भने जस्तै एकदमै मिक्स्ड फिलिङ्स होइन, feeling sad as well as happy as well as glad, proud.
Like, so can you please entertain our viewers, audience by singing one song?
Sure.
Thank you very much.
So I like to sing 974 एडीको एउटा गीत होइन।
Okay.
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र बनायो। Thank you.
Oh my God, really हुन्छ नि यो गीत गाउनुभयो नि भित्रैबाट, यदि हुन्छ नि कसैले बुझ्छ भने गीतलाई मात्र त्यस्तो हुन्छ कि I think मेरो हुन्छ नि हातको कपाल पनि टाढा टाढो भइसक्यो because it really touch my heart and you're amazing singer. So तपाईँहरू पनि भ्युवर्सहरूले पनि फिल गर्न सक्नुहुन्छ, she has really got amazing talent. उहाँ एलिमिनेट हुनुको reason like there was less vote. यो भोटिङलाई चाहिँ तपाईँ पढ्नु भनेको it's like less supportive audience or less creative talent in you, के भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ? तपाईँसँग लेस सपोर्टिभ अडियन्स थियो कि लेस क्रिएटिभ ट्यालेन्ट हजुरमा?
What do you think?
I can't say that, you have to say that.
Okay,
You have to say in your logical form.
अब म के भने मेबी अब लेस सपोर्टिभ अडियन्स पनि हुनसक्छ होइन, अनि ममा पनि केही कमी हुनुपर्छ द्याट उनीहरूले मलाई जति सपोर्ट गर्नुपर्ने त्यति सपोर्ट गरेन। एभ्रिथिङ is combined अनि त्यही भएर चाहिँ मेबी बोथ थिङ्स अलिअलि।
Okay, both thing अलिअलि भएको हुनाले नै you could not. Anyway, you are going to achieve another journey slowly होइन, एउटा लाइफको पार्ट हो, तपाईँ एउटा भऱ्याङ चढिसक्नु भएको छ। ओके होइन, तपाईँले योभन्दा अगाडि चाहिँ कुनै यसरी प्रोग्रामहरूमा गर्नुभएको थिएन होला I guess.
कुनै कम्पिटिसनमा चाहिँ मैले पार्टिसिपेट गरेको थिइनँ। First, this is first.
Okay, this is your first. Right, you did your best. यतिसम्म पुग्नु भनेको अरू जस्तो मान्छेले गरे भए उहिले आउट भइहाल्थे। And another proud moment for we Far Western is from Far Western and I am so much lucky enough to have this lady by my side. Basically हजुर कहाँबाट हुनुहुन्छ? एकचोटि हाम्रो भ्युवर्सहरू कति फार वेस्टर्नबाट एकदमै ह्याप्पी फिल गर्छ नि त, that is another wow moment भनौँ न।
म जन्मेको हुर्किएको चाहिँ धनगढी होइन, जन्मेको हुर्किएको, +2 सकाएर बल्ल यहाँ आएको होइन। अनि त्योभन्दा अगाडि चाहिँ मेरो पुर्ख्यौली घर चाहिँ डोटी नै हो।
Okay.
अनि फेरि म एकचोटि गएको छु, तर एकदमै जाने इच्छा चाहिँ छ।
Right. As being entertainer, अब तपाईँ त एउटा हुन्छ नि सिङ्गर भनेको चाहिँ हजुरको बेसिक वर्क भनेको त अब इन्टरटेनमेन्ट दिनुहुन्छ भ्युवर्सहरूलाई।